मन पराएर चाहिँ मन पराउँछ। अब प्रस्तावहरू राख्छन्, नमान्दाखेरि चाहिँ उसलाई बलात्कार गर्नु खोज्दाखेरि चाहिँ त्यति बेला भीमले चाहिँ किच्चकलाई चाहिँ मारेको कथा हामीले जुन सुन्थ्यौँ त्यो चाहिँ यहाँनिर मारेको भन्छ क्या, यो दरबारमा। यो कोठै कोठा छ यहाँनिर,
ऊ उहाँ छ यो नयाँहरू।
खनेर निकालेको हो यो इँटाहरू चाहिँ।
पुरानो त फुटेको टुटेको थियो नि पर छ त्यो।
बहिनीलाई सम्झाइरहनु पर्ने यता
त्यो जस्तो पिरो होइन त।
पिरो छैन।
मकै खाँदा यो फेरि हो नुन खोर्सानी।
ए मकै खाँदा खोर्सानी फेरि कति राम्रो आम्मा, फेरि पनि मार्ने नै भयो।
होइन, पिरो छैन। अहिले नुन धेर छ कि खोर्सानी कम्ती छ।
ए दामी हुने भयो। हामी मकै खाँदैछौँ है। मेरो चाहिँ यहाँ पाक्दैछ, यहाँ हम्काउनु हुँदैछ बहिनीले। नसोधी पो खाइयो त कसरी बोलायो। त्यो चिसो छ,
यता चाहिँ बाटो अलिक राम्रो रहेछ। उता हेरेपछि सिधै जानुपर्ने हो, सिधै हो हामी जानुपर्ने।
कस्तो मजाको ठाउँ रहेछ। यता चाहिँ शमशान रहेछ, उता चाहिँ खेतीयोग्य जमिन रहेछ क्या। दामी।
किन रोड नआउँदैछ नि त त्यतिखेर हाम्रोतिर पो गइयो है रोडमा आएर। अब मैले यो बुधबारे जस्तै ठाउँ
यहाँ त कस्तो अनौठो छ त भाइ, उकालो उकालो पहाड पहाड जस्तो छ क्या यो ठाउँ, अनौठो छ क्या यो।
त्यही त मैले भने नि बुधबारे टाइप उकालो। अब
तर त्यहाँदेखि परदेखि फेरि प्लेनै छैन।
गाडीभित्र बसेर बाइकमा आएको भए अलिक थाहा पाउँथ्यो हो।
त्यही त है। हामी जाँदैछौँ यहाँ किच्चकवध परिसरभित्र। अब पहिला यो महाभारत कालमा चाहिँ द्रौपदीमाथि चाहिँ अत्याचार हुँदाखेरि चाहिँ त्यस बेलाको के अरे शक्तिशाली पात्र हुनुहुन्थ्यो नि एकजना भीम होइन, पाँच पाण्डवको माइला छोरा, पाण्डवको माइला छोरा। अनि भीमले चाहिँ किच्चकलाई मारेको ठाउँ भन्छ क्या यो चाहिँ। अनि यहाँभित्र प्रवेश गर्दैछ। म त यहाँ 10-12 वर्ष अगाडि आएको एकचोटि, म मेरो प्रिय भाइ मणिकुमार भाइसँग आएको यहाँनिर। म बिर्सेछु क्या, यस्तो संरचना पनि थिएन। यहाँभित्र प्रवेश गरिँदैछ। यो चाहिँ किच्चकवध, हामी चाहिँ किच्चकवधको परिसरमा छौँ। यहाँभित्रको यो संरचनाहरू अहिले निकै बनिसकेको। बाइक त ल्याउनु पाइन्थ्यो क्या हो भाइ, भित्रै निकै तलसम्म रहेछ।
हो, पाइन्थेछ क्या हो होला नि त है।
हुन्छ होला।
यहाँभित्र त पुरा प्लेग्राउन्डहरू बनिसकेको रहेछ।
महाभारत कालको चाहिँ।
त्यो चाहिँ एउटा पात्र हो क्या, पाँच पाण्डव चाहिँ वनवास जाँदाखेरि लुकेर बस्दाखेरि चाहिँ बस्ने क्रममा त्यो एउटा दरबारमा बस्छ होइन।
हजुर हजुर हजुर।
त्यो दरबारको मन्त्री होला सायद किच्चक चाहिँ, त्यसले चाहिँ द्रौपदीलाई चाहिँ मन पराउँछ
किचक चाहिँ। हजुर। तिनीहरूको बुढीलाई।
अनि अब त्यस्तै बलात्कार गर्न खोज्छ होइन।
हजुर।
त्यति बेला चाहिँ भीमले मारेको क्या। किच्चक चाहिँ कसैले जित्न नसक्ने क्या, त्यति शक्तिशाली।
ए किचक चाहिँ।
त्यति बेलाको त्यो किच्चकको दरबार यहाँनिर खनेर निकालेको यही हो।
हजुर। यहाँ।
यो चाहिँ जमिन मुनिबाट खनेर होइन, कति फेरि मुनि खन्दा खन्दा निकालेको इँटाहरू हो त्यति बेलाको इँटाहरू यो चाहिँ। अनि पहिला पनि आएर हेरेको होइन। अनि त्यो त्यहाँभित्र चाहिँ यस्तो कोठाहरू भेटाइयो। अनि खनेर बाहिर यो माटोले पुऱ्याएर माथि चाहिँ यसरी बिछाइदिएको, यस्तो भित्र चाहिँ यस्तो भेटाइयो अरे क्या कोठा कोठी।
यो इँटा त होइन होला हौ।
यही हो त्यति बेलाको कालको इँटा। उ यहाँ पनि थाहा छ नि, ऊ देखियो यो किच्चकलाई मारेको ठाउँ।
हजुर।
त्यति बेलाको अब दरबार कतिवटा कोठाहरू थिएछ हेर्नु त त्यति बेला।
किचक बस्ने दरबार यो।
किच्चकको चाहिँ अब राजाको दरबार, उता मन्त्री किच्चक त होइन।
ए ऊ चाहिँ मन्त्री।
यो चाहिँ उत्खनन गरेर निकालेको अरे। यो चाहिँ महाभारतकालीन कति कथाहरूमा हामी सुन्ने गर्छौँ नि त होइन, किच्चकलाई मारेको, भीमले चाहिँ मारेको।
अनि त्यो जमानामा पनि यस्तो इँटाहरू बनाउँथ्यो त अन्त।
अनि त्यति बेला चाहिँ त्यस्तो थिएछ। अब त्यो इँटा हेर्नु त अहिलेको इँटाभन्दा कस्तो फरक छ नि होइन क्या।
झन्डै 4000 5000 साल अगाडिको कुरा त।
यो महाभारतकालीन यो उत्खनन गरेर निकालेको भन्छ क्या। यो कोठै कोठा छ नि होइन। यो चाहिँ त्यस बेलाको महाभारत कालको किच्चक बस्ने जुन दरबार थियो, त्यो दरबारमा चाहिँ हामीले महाभारतमा हेरेको छौँ होइन। पाँच पाण्डवहरू चाहिँ लुकेर बस्दाखेरि चाहिँ उनीहरू त्यो यो दरबारमा आएर बसेको हुन्छ। त्यति बेला चाहिँ किच्चकले द्रौपदीलाई मन पराएर चाहिँ मन पराउँछ, अब प्रस्तावहरू राख्छन्, नमान्दाखेरि चाहिँ उसलाई बलात्कार गर्नु खोज्दाखेरि चाहिँ त्यति बेला भीमले चाहिँ किच्चकलाई चाहिँ मारेको कथा हामीले जुन सुन्थ्यौँ त्यो चाहिँ यहाँनिर मारेको भन्छ क्या, यो दरबारमा। यो कोठै कोठा छ यहाँनिर, यो बाहिरबाट तपाईँले देख्दैन। यो चाहिँ धेरै मुनि जमिन मुनिबाट खोतालेर निकालेको यसरी। त्यति बेलाको यो कोठाहरू यहाँ कतिवटा छ।
होइन, यो चाहिँ धेरै मुनि थियो दबिएको,
यो त अब यो खनेको नि भाइ, यो मुनिबाट निकालेको,
निकालेर त्यतिकै त्यही फर्मेसनमा चाहिँ राखिदिएको होला।
त्यो फर्मेसनमा राखिदिएको जस्तो थियो नि मुनिपट्टि, त्यस्तो ऊ पर पर कस्तो अनौठो छ नि, यस्तो छ नि कता कता वे प्यासेजहरू होला यो अब त्यति बेलाको हिँड्ने होइन, हिँड्ने प्यासेजहरू होला।
हजुर।
ऊ पर त्यो के हो त्यो होइन,
त्यो चाहिँ उयोहरू होला नि।
ठुलो हो नि यो घर है।
ठुलो नि।
यो कोठै कोठा छ। अनि यो कस्तो थियो यहाँभित्र के के हो होइन, ढोकाहरू यो त प्यासेजतिर जानेहरू होला। यो खनेर निकालेको भन्छ क्या, यो उत्खनन गरेर निकालेको यो पुरातात्विक विभागले। अनि त्यहाँबाट भित्रबाट निस्केको इँटाको थाक यहाँ पनि छ, म देखाउँछु हजुरहरूलाई। यहाँ भित्रबाट निस्केको यो चाहिँ यहाँ जमिन मुनि यस्तो फर्मेसन थियो, त्यो इँटा चाहिँ बाहिर निकालेर अनि त्यही फर्मेसनमा राखिदिएको हो यो चाहिँ। अनि बाँकी रहेको इँटा चाहिँ त्यस बेला हो क्या, यो अनौठो छ नि त इँटाहरू, त्यस बेलाको इँटा बाँकी रहेको यहाँ बाहिर राखिदिएको छ।
अन्त हो त्यो इँटा त आज चाहिँ अब
इँटा त अब त्यो यहाँ बाहिर छ, म हजुरहरूलाई देखाउँछु है त। यो इँटा चाहिँ त्यस बेलाको इँटा यहाँनिर थाक लगाएर राखेको छ नि, कस्तो च्याप्टो च्याप्टो छ है।
यस्तो आउँथ्यो त पहिलाको इँटाहरू, भूकम्प आउँदा पनि नढल्ने घरहरू हुन्थ्यो त।
कस्तो च्याप्टो च्याप्टो थिएछ होइन, कति थाक छ हेर, कति छ नि यहाँ त। अनि
जसले निक्लेको जमिन मुनिबाट
ओ छै यो सबै यो निकालेको कति चाहिँ रहेछ त यहाँ,
यसो हेर्दा चाहिँ कस्तो नपत्याउँदो होइन।
यो साध्य नै छैन क्या यो। अब यो चाहिँ खनेर निकालेको इँटा, यो बाहिर निकालेको, यहाँ यो जमिन मुनिबाट इँटा निकालेको भन्छ यो चाहिँ।
कत्रो चाहिँ थियो होला महल?
हजुर त्यही त, असाध्यै ठुलो होइन, कति थाक छ, ऊ पर पर छ क्या।
महल चाहिँ कत्रो चाहिँ थियो होला?
अब यसको चाहिँ क्लियर जानकारी अब मलाई पनि छैन, अनि यहाँ कोही आसपास जानकार हुनुहुन्छ भने म अहिले उहाँहरूलाई पनि सोध्नेछु यो इँटा चाहिँ कहाँ चाहिँ थियो त यत्रो होइन, राशि कति छ कति छ, हेर्दै जानुपर्छ। अब यो कति छ कति छ क्या यो परसम्म छ थाक भाइ। र यहाँ इँटाको थाक चाहिँ कति चाहिँ रहेछ हेरौँ है। अब यो कति छ कति छ परसम्म। यो अचम्म चाहिँ अचम्मै हो नि त है यो। अनि विश्वास नगरौँ भने पनि अब यो यत्रो धेरै थाक इँटा निकालेको छ यहाँ।
होइन, जस्तो कि अब सिमेन्टहरूको हो कि
कति जस्तो त कति हिँडिसक्यौँ हामी, त्यो थाक पनि कहाँसम्म हुन्छ।
होइन कङ्क्रिट
तर यो त त्यत्तिकै हुँदैन नि त, यसलाई त पुरातात्विक विभागले निकालेर त्यो माटो कति वर्ष पुरानो जाँच गर्छ नि त, कार्बन डेटिङ गरेर।
पुरानो कार्बन डेटिङ गरेर
यति धेरै छ क्या। ऊ पर पनि रहेछ संरचना, त्यहाँ पनि जानुपर्छ हेर्नु के रहेछ, त्यहाँ लेखेको छ, बोर्डमै लेखिदिएको छ त्यहाँ। अब यहाँ यत्रो भवन छ यहाँ, यो इँटाले घेरेर राखेको। यो पक्कै पनि यहाँनिर ठुलो भवन, हामीले अघि हेरेको भन्दा ठुलो भवन चाहिँ यहाँ रहेछ नि त। यो त पहिलाको भवन हो।
ठुल्ठुलो यो चाहिँ हलहरू थियो होला हौ।
त्यही भवनमा चाहिँ त्यही अनुसारको भेटाइएको जुन उत्खनन गर्दा भेटिएको संरचना माथि यसरी देखाउनलाई राखेको त हो यो त। आमामा कत्रो चाहिँ छ त यो, अनौठो छ नि है, एकदम विचित्रको संरचना।
हजुर
काँडे भ्याकुर हेर्नु न कति छ यहाँ उडेको काँडे भ्याकुर।
हजुर,
अब यहाँबाट चाहिँ सायदै त्यस बेलाको शासक भनौँ न, त्यस बेलाको राजा रानीहरूले यहाँबाट चाहिँ रमिता हेर्ने ठाउँहरू रहेछ हो। यहाँबाट नि हेर्नु कति मजाको दृश्य देखिँदो रहेछ है, तर तुवालोले गर्दा त्यति राम्रो देखिँदैन। मजाको छ नि,
रमित हेर्ने यो चाहिँ बाल्कनी।
कस्तो मजाको है। ल नमस्ते प्रिय दर्शकवृन्द, हामी चाहिँ अहिले किच्चकवधमा छौँ, झापा पृथ्वीनगर किच्चकवध भन्ने स्थानमा छौँ होइन। आज चाहिँ विशेष यहाँनिर चाहिँ हामी काका भतिज दुईजना चाहिँ यो परिसर घुम्नलाई यहाँ आइपुगेका छौँ। संयोगवश आजभन्दा कति वर्ष अगाडि, 10-12 वर्ष अगाडि चाहिँ म एकचोटि यहाँ आएको थिएँ, 12-15 वर्ष अगाडि होला। त्यति बेला यो संरचनाहरू खासै थिएन पनि यहाँनिर। अनि यो ठाउँ चाहिँ एकदम पुरातात्विक ठाउँ, ऐतिहासिक ठाउँ पनि हो। अनि यो ठाउँमा चाहिँ पहिलाको महाभारत कालसँग जोडिएको कथा छ क्या योसँग चाहिँ। महाभारत कालीन त्यो जुन घटना घटेको थियो त्योसँग चाहिँ यो यहाँको स्थान चाहिँ जोडिन्छ। त्यो ठाउँमा चाहिँ हामी डुल्न आएका छौँ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले म भिडियो अगाडि बढाउँछु। यहाँ के के देखिन्छ, कस्तो कस्तो दृश्यहरू देखिन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदै जानेछु है त। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो रहेछ है। आमा, त्यस बेलाको ढल होला यो चाहिँ। अब यस विषयमा
लानु चाहिँ उता खोल्चापट्टि लानु
रहेछ है, यो अनौठो लाग्यो हौ मलाई त यो त। यो कता कता के के घुमाएको यो, त्यतै घुमौँ यतै, त्यहाँबाट बाटोबाट ओह्रालो जानु छ। यहाँबाट जाँदैछौँ हामी।
ऊ पर ऊ किचक।
हो, त्यहाँ एउटा ठुलो मूर्ति बनाएको छ भीमले चाहिँ, किच्चक होइन त्यो चाहिँ भीम हो।
यहाँ मान्छे आउँछ
यो चाहिँ भीमले किच्चकलाई मार्दै गरेको मूर्ति पनि रहेछ है। त्यस बेला यस्तो प्रकारले चाहिँ मारेको थियो कि किच्चकलाई चाहिँ। किच्चक भनेको शक्तिशाली हो नि त फेरि, एकदम भनौँ न त्यति बेलाको शक्तिशाली मान्छे, कसैले मार्न नसक्ने भीमले चाहिँ मार्न सकेको थियो अरे क्या।
राक्षस।
यहाँ एकजना हजुरबा बसिराख्नु भएको थियो, उहाँलाई थाहा छ कि कतै।
हजुरबाले केही
कुन
अनि यो उको बारेमा थाहा छ हजुरबा, यो इँटाहरूको बारेमा?
के अरे
यो इँटाहरू निकालेको छ नि यहाँ थाक
यिनीहरू ऊ वहाँ छ यो नयाँहरू
खनेर निकालेको हो यो इँटाहरू चाहिँ?
पुरानो त फुटेको टुटेको थियो नि पर छ, त्यो थुपारिदिएको छ
ए त्यो खनेर निकालेको।
खनेर। यहाँ तपाईँ के यहाँ जम्मै कोठा कोठा छ। यहाँ यो मन्दिर यहाँ थियो, यहाँ पनि कोठा पऱ्यो, यता उँधो साह्रो हो।
ए यहाँ पनि गाडिएको थिएछ भवन चाहिँ।
किन त्यहाँ चाहिँ शिवजीको मन्दिर उहाँ थियो, उँधो साह्रो।
ए सबै सार्यो है
त्यहाँ यता 6 कोठा भेटायो, उता अगाडि 2 कोठा
खन्दाखेरि।
खनेर नि
ए त्यो खनेर चाहिँ अनि इँटा चाहिँ बाहिर निकालिदिएको।
सबै दुर्पिनले मुनि सबै देख्छ छ नि त। यहाँ गाह्रो छ, यहाँ गाह्रो छ भने सबै दुर्पिनले मुनिबाट मुनिको सबै हेर्छ, देख्छ त।
देख्छ। खन्दाखेरि त्यो खनेरै निकालेको इँटा हो परको?
यो इँटाहरू होइन नि, अन्त यस्तो छ, यो इँटा त्यहाँ दौरा देख्नु भएको छैन, त्यो दौरा बनाउने।
हजुर हजुर हजुर।
अब के गर्छ अब, यहीँ पनि थुपाइदिएको छ इँटा।
ए रहेछ। यहाँ चाहिँ पुरा नयाँ संरचनाहरू तयार भएको रहेछ, राम्रो बनाएको रहेछ नि अहिले त। पहिला म आउँदा त यस्तो थिएन नि त, पुरा मन्दिरै मन्दिर रहेछ। अनि यहाँ पनि एउटा, यहाँ चाहिँ झन् विशाल संरचना चाहिँ यहाँ बनाएको रहेछ क्या अहिले चाहिँ। यहाँ त धेरै ठुलो रहेछ यी। बाफ्रे, धेरै संरचना थपेछ हौ। यहाँ चाहिँ अब हामी जाँदैछौँ त्यो किच्चकले चाहिँ मर्ने बेलामा पानी माग्दाखेरि चाहिँ भीमले चाहिँ आफ्नो गधा भनौँ न, लस्तम भन्छ नि, त्यसले चाहिँ जमिनमा हिर्काएर पानी निकालेको पोखरी अरे क्या यहाँ एउटा छ। अब यस्तो अग्लो स्थानमा यहाँ एउटा पोखरी छ क्या, अनौठो छ यो पानी कहिले पनि सुक्दैन। यो कतैबाट लिएर हालेको पनि होइन त्यो फेरि।
ए
यहाँ छ यो पोखरी छ, तर यो पोखरीको चाहिँ पानीहरू यताबाट पनि लिक भइरहेको रहेछ। त्यस्तो सफा ढङ्गले चाहिँ राखेको छैन रहेछ है।
हजुर,
यस्तो रहेछ यहाँ। आमा प्लास्टिकको बोतलहरू पनि हालेको रहेछ। कमल फुलेछ यस्तोमा पनि,
कमल त यस्तोमा पनि त फुल
हिलोमा कमल फुल्दछ भन्थ्यो नि, कमलको बोटहरू रहेछ यहाँ।
सफा पानीमा त हुँदैन नि।
तर यो हामी नेपालीहरूको चाहिँ बानी चाहिँ यही खराब छ क्या। यो बोतलहरू चाहिँ यहाँ फ्याँक्नुको कारण चाहिँ के हो र, बित्थामा क्या त्यो फटाइ गरेको फटाइ। ए यसरी चाहिँ यहाँनिर कमल कस्तो राम्रो फुलिरहेको छ उहीँ बिचमा। कति मजाले भैँसीहरू चरिरहेको। यहाँ एउटा विशाल पुल रहेछ। पुल कहिले बनाएको मिति हेरेर भाइ। यहाँ चाहिँ एउटा पुल पनि रहेछ, हामी पुल तरेर जाँदैछौँ। पहिला चाहिँ म आउँदा त यो मिति थिएन भाइ, काग कराउँदैछ। म यो हल्लिँदो रहेछ नि, म त डर लाग्छ त,
यो त बाइकहरू त कुद्छ यस्तोमा, घोडाहरू बाइकहरू।
र पनि डर लाग्छ म त, रिङ्गटा लाग्छ क्या। यहाँदेखि उता चाहिँ गइनँ है म।
पहिला सिद्धि खोलाको हिँड्नु कति डर हुन्थ्यो।
पुल हेर्नु त, आम्मामा हैट डर लाग्यो यहाँदेखि उता त म त जाँदिनँ। डर लाग्छ हौ मलाई।
के मजा आउँछ
बुइ लुजा त पर्छ न, हैट नहल्ला, साह्रो डर लाग्छ मलाई।
अहिले एकछिन हल्लिनु।
हाइटसँग मलाई एकदम डर लाग्छ क्या। कस्तो हल्लेको, डर लाग्दैन? खोला रहेछ यो, देउनिया खोला होला सायद। यहाँदेखि पर परको दृश्यहरू पनि देखिँदैछ। म चाहिँ यहाँदेखि फर्केँ, मलाई चाहिँ डर लाग्यो, म उँधो हेर्नु सक्दिनँ फेरि, पर हेरेर चाहिँ जाँदैछु है म। है नहल्ला, मलाई हाइटसँग चाहिँ डर लाग्छ क्या, त्यसले मलाई हल्लाउँदैछ। आमा सकिनँ म चाहिँ आधीदेखि जान। बाइक पुरै हिँड्दो रहेछ, ठुलो छ नि है, कलाकारिता हो नि त यो त। सिमेन्ट के होला। यता चाहिँ विशाल फन पार्क रहेछ है, मजाको रहेछ कि यता चाहिँ। यहाँ भित्रपट्टि चाहिँ
त्यहाँ पनि मार्दै रहेछ नि एउटा किच्चकलाई।
ए सानो त्यहाँ पनि बनाएको रहेछ। यो त केटाकेटीको लागि होला हौ। हात्तीहरूको नक्साहरू है, ए मूर्तिहरू, प्रतिमाहरू, थुप्रो कुराहरू रहेछ यहाँभित्र।
डेली लाग्छ कि यो बजार
आज खै कुन बार हो हाट त मलाई थाहा छैन।
तपाईँ के गरेको यो मान्छेले?
हो।
लु
ए भाइरल गराइदिनु त बहिनीलाई पनि।
एकदम त्यही त, अर्को पनि हाल्नु न,
ल ल हाल।
यो ठुलो हाल्नु न, ठुलो यो चाहिँ।
एक एक घुवा खानु पऱ्यो नि, कलिलो होला नि त।
अँ एकदम मिठो छ, दामी राम्रो छ।
दामी राम्रो छ। ल हामी चाहिँ यहाँ मकै पोलेर खाँदैछौँ सिद्धार्थ चोकमा, के सगरमाथा चोकमा।
सगरमाथा भद्रपुर 8।
म खालि सिद्धार्थ भन्छु, भद्रपुर 8। चटपटे खाएको, चटपटेले मुखै पिरो भयो, तारा मण्डल देखियो दिउँसै।
कहाँदेखि आउनुभएको हजुरहरू?
हामी इलामबाट हस्पिटलमा छौँ।
ए पाथिभरा।
अनि यहाँ मकै खानु आएको यहाँ बहिनीकोमा, यति बेला पाहाडमा पाइँदैन नि त।
पाइँदैन यो त, एकदम मिठो छ फेरि क्या।
हजुर त्यही त, मकै पोलाइ खतरा छ फेरि है। हम्काएको हम्काएको पड्काएको पड्काएकै।
नहम्काइ त आएको निरी पनि पाकेको छ यी घुमाइ घुमाइ
त्यही त। ए अँ यहाँ चाहिँ पङ्खा लगाउनु हुँदैछ, पटङ टङ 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 आवाज आउँदैछ।
यो पड्काएर भए पनि पाकेको छ जे होस्।
राम्रो छ। अँ खानु पऱ्यो नि त, अनसिजनको मकै हामीले पाहाडको लागि त मिठो लाग्छ।
अँ होइन, यो अर्ग्यानिक अर्ग्यानिक हो यो फेरि।
त्यही त, चटपटे त्यस्तै पिरो, सगरमाथा चोकले ज्यानै लगाऊ
सगरमाथा चोकमा
है। मकै पनि पटङटङ खरानीले सेतै पनि बनाउने रहेछ। ल पाक्दैछ है मकै, कस्तो छ टेस्ट गर्दा भाइ? बास्ना आउनु पऱ्यो क्या पहिलो कुरा चाहिँ मकैको है। खाँदै गर्न त्यो, म यहाँ खान्छु।
हो
अँ खा खा।
बहिनी त्यहाँ त्यसलाई बोलाइदिनु भयो।
हरियो मकै यति बेला माघमा दामी रहेछ।
गुलियो रहेछ।
गुलियो छ क्या, मिठो छ।
अँ ए नुन खोर्सानी खै त?
नुन खोर्सानी पनि दिनु न बहिनी, नुन खोर्सानी। अँ
ए बहिनीलाई सम्झाइरहनु पर्ने रहेछ यता।
नखाने नखाने
त्यो जस्तै पिरो होइन त?
पिरो छैन?
मकै खाँदा यो फेरि हो नुन खोर्सानी।
ए मकै खाँदा खोर्सानी फेरि कति राम्रो आम्मा, फेरि पनि मार्ने नै भयो।
अँ
होइन, पिरो छैन।
बहिनी यो नुन धेर छ कि खोर्सानी कम्ती छ?
ए दामी हुने भयो। हामी मकै खाँदैछौँ है। मेरो चाहिँ यहाँ पाक्दैछ, यहाँ हम्काउनु हुँदैछ बहिनीले।
जाडोमा एकदम।
नसोधी पो खाइयो त कसरी गोटा हो?
40 रुपियाँ छ।
कसरी हेर बुनु
40
40।
मिलाएर दिनु है उहाँलाई पनि।
त्यही त, हामीलाई मिलाएर दिनुहुन्छ अरे नि त।
मिलाइदिन्छु।
मिलाएर दिनु, फेरि फेरि आउनुहुन्छ नि त होइन।
त्यही त, तर हामी उहाँले भनेको दाम दिने हो नि 40 रुपियाँ होइन बहिनी?
ए
होइन, दुईवटा 70 ल।
अहिलेको समय नै त्यस्तो छ नि त।
दुइटा खाँदा कति अरे बुनु?
70।
70।
ए 70। हजुरले सुन्नु भएको छ नि, धनी मान्छेहरू चाहिँ गरिबको पसलमा गएर दलाल गर्छ अरे होइन, स्टार होटलमा गएर चाहिँ टिप्स दिइराखेर आउँछ अरे क्या, हो कि भन्नु त?
हजुर हजुर सही हो।
अनि हामी चाहिँ यहाँ आएर चाहिँ दलाल गर्छ, कति दुःख गरिराख्नु भएको छ होइन। हामी उहाँले जति भने त्यति दिने हो नि।
होइन, उहाँलाई पनि घाटा नलागोस्, पोसाएर दियोस्, मिलाएरै दिनुहुन्छ।
त्यही त।
अब दुइटा खाँदा 70, एउटा खाँदा 40 हुन्थ्यो, 80 हुन्थ्यो दुइटा खाँदा, नमिलाएर दिनु।
हजुर हजुर हजुर। यो चाहिँ मेरो मकै यहाँ राख है भाइ तेरो मोबाइलमा हो। मकै दामी आयो भने चाहिँ जाडो जाडो मौसममा तातो तातो मकै।
कति पर्सेन्ट चार्ज छ?
चार्ज त 100%।
आएर गर्नुभयो अन्त सिजनमा फल्ने मकै यो छ त्यो।
सक्छु
भाउजू यता सुन्नु नि, एउटा त्यो बहिनी आएको थियो हौ, म त कति बजीतिर गएर जानुभयो त?
भाउजू तपाईँको इच्छा भए के गर्नुहुन्छ कसले?
त्यो एउटा दिदीले मेरो फोन आएको थियो, मैले फोन के भन्छ जाने जस्तै फोन आउँदैछ, त्यो कुरा भयो होइन। त्यतिखेर मैले केही भनेन। फेरि त्यो एउटा बस गयो कि दाइ त कहाँको बस
लु जाउँ ल, मकै पनि खायौँ। धेरै धेरै धन्यवाद हजुरलाई।
ल ल, फेरि फेरि आउनु।
हुन्छ।
बिहान कति बजी आउनुहुन्छ तपाईँ?
11 बजी आउनु।
ए 11 बजी आएर यो चाहिँ पोलेर कति एक बोरामा कति हुन्छ भन्नुभयो?
दोकान खोल्ने 2800 रुपियाँ।
2800 रुपियाँ एक बोरालाई खरिदको।
हजुर, खरिद।
ए, त्यो चाहिँ दिनभरिमा बिकिसक्छ?
त्यही 300-400 दिहाडी बनिहाल्छ।
ए ए महँगो रहेछ है।
अहिले महँगो छ।
जे होस् राम्रो रहेछ, व्यापार राम्रो रहेछ।
हवस्, धन्यवाद, फेरि फेरि आउनु।
हवस् हुन्छ। रमाइलो यात्रा भयो आज। साँच्चै भन्नुपर्दा हामी नेपालीहरूले घुम्नै पर्ने ठाउँ भद्रपुरको यो किच्चकवध। मैले पुस्तकहरूमा पनि पढेको थिएँ यहाँको बारेमा, अनि आजभन्दा 8 देखि 10 वर्ष अगाडि यो यही ठाउँमा आएको थिएँ। तर अहिले धेरै परिवर्तन भइसकेछ। थुप्रो परिवर्तनका माहौलहरू मैले त्यहाँ देख्ने मौका पाएँ। धेरै धेरै परिवर्तन, खुसी लाग्यो मलाई आज। अनि मलाई खुसी यो अर्थमा पनि लाग्यो, आज साँच्चै भन्नुपर्दा घरकै दृश्यहरूमा तपाईँहरूलाई अल्मलाइरहनु मलाई पनि इच्छा थिएन। संयोगवश आज भद्रपुर आउने मौका भयो। ओमसाई हस्पिटलमा छौँ हामी र त्यही सिलसिलामा थोरै समय निकालेर आज हामी किच्चकवध घुम्ने मौका पायौँ। र त्यही घुम्ने सिलसिलामा मैले मात्रै हेरेर कहाँ पुग्छ र, मैले त मेरो सम्पूर्ण दर्शकहरूलाई देखाउनु छ, सम्पूर्ण भ्युवर्स, मेरो सब्सक्राइबर्सहरूलाई पनि यो ठाउँ देखाउनु छ। त्यसैले मैले यो ठाउँ घुमिरहँदाखेरि क्यामेराको मद्दतले यहाँका परिदृश्यहरू कैद गरेँ र तपाईँहरूको स्क्रिनमा छत्ताछुल्ला पोखिदिएँ। आशा छ मन पराइदिनु भयो। तपाईँहरूले पनि घुम्नै पर्ने ठाउँ किच्चकवध, यो महाभारत युगमा घटित घटनासँग जोडिएको एउटा अत्यन्त सुन्दर ठाउँ। यो किंवदन्ती मात्रै पनि होइन, यहाँ पुरातात्विक विदहरूले उत्खनन गरेर केही अवशेषहरू भेटाएका छन् जो किच्चकवधसँग जोडिन आउँछ। त्यसैले पनि यो महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण ठाउँ मैले डुल्ने मौका पाएँ। कतिलाई विश्वास लाग्ला, कतिलाई नलाग्ला पनि। विश्वास गर्नुपर्छ भन्न पनि म लाग्दैन, विश्वासै गर्नुपर्छ भन्ने मलाई लाग्दैन, तर विश्वास गर्नै हुँदैन भन्नु पनि मिल्दैन। तर जे होस्, ठाउँ रमाइलो छ, सुन्दर छ, सुन्दर ठाउँ घुम्ने मौका पाएँ। तपाईँहरूलाई पनि सेयर गरेँ। आजलाई भिडियो यहीँ बन्द गर्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई मैले बिदा मागेँ। हवस् त, नमस्ते, बाई बाई।